नमस्कार, म अर्जुन गेवाली। विशेष त इतिहास 7 साल पछिको इतिहासलाई हेर्दा बेला विशेषमा कोशी गण्डक 46 साल पछिको महाकाली टनकपुरका चर्चा परिचर्चाहरू भइरहन्छन्। वास्तवमा कोशी र गण्डक सम्झौता के हो, जस्तो महाकाली के हो र यस प्रकारका सम्झौताहरूमा कसरी त्यति बेलाका शासकहरूले राष्ट्रघात गरेका थिए। विशेष त कोशी सम्झौता हुँदा प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए, गण्डक सम्झौता हुँदा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला थिए भने टनकपुर राष्ट्रघाती टनकपुर सन्धि हुँदा गिरिजाप्रसाद कोइराला र राष्ट्रघाती महाकाली सन्धि हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। आज हामीले यस भिडियोमा विशेष त 11 सालमा गरिएको असमान कोशी सम्झौताको बारेमा चर्चा गर्नुहुन्छ। यति बेला 11 सालमा जन्मिएको व्यक्ति 71 वर्षको भइसक्नु भएको छ, किनभने अब 1 सालमा जन्मेको व्यक्ति 82-83 वर्ष भयो। उसले कोशी सम्झौताको कुरा 10-11 वर्षको बाल्यावस्थामा सुन्यो। इतिहासमा त कोशी सम्झौता के हो, किनभने यो नयाँ पुस्ताले बुझ्नुपर्छ 11 सालको कोशी सम्झौता। किन अब अहिले कोशी सम्झौता भएको मैले अघि नै भने, त्यति बेला जन्मेको व्यक्ति 71 वर्ष भएको छ, हैन? हाम्रो बुवा पुस्ताको तपाईँको चाहिँ के भन्दा हो छ। र त्यति बेला कसरी राष्ट्रघात गरेका थिए, किनभने जस्तो वर्तमान बुझ्न इतिहास बुझ्नुपर्छ भने भविष्यको गोरेटो निर्माण गर्न पनि इतिहासलाई सही तवरले बुझ्नु जरुरी छ। विक्रम सम्वत 2011 साल वैशाख 12 गते 25 अप्रेल सन् 1954 का दिन नेपाली काङ्ग्रेसले नेपाल र भारत सरकारबीच असमान कोशी सम्झौता गर्यो। त्यति बेला प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। नेपालमा सैन्य चेकपोस्ट पनि त्यति बेलै भित्राइएका थिए। जसअनुसार भारतले नेपालभित्र कोशी नदीको नियन्त्रण गर्न ठुलो बाँध निर्माण गर्ने करारनामा गर्यो। यस असमान राष्ट्रघाती सम्झौतामा नेपाल सरकारको तर्फबाट तत्कालीन नेपाली काङ्ग्रेसको सरकारका योजना विकास तथा भूमि सुधार मन्त्री महावीर शमशेर जबरा, जो सिकलास राणा थिए, सुवर्ण शमशेर महावीर शमशेर जबरा र भारत सरकारको तर्फबाट योजना मन्त्री गुन्जारीलाल नन्दाले हस्ताक्षर गरे। र यो समयमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय प्रजा पार्टी, नेपाल प्रजा परिषद, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली जनकाङ्ग्रेसको संयुक्त सरकार थियो भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 250 मा उल्लेख छ। असमान कोशी सम्झौताको विषयमा विवाद भयो। देशभक्त क्रान्तिकारीहरूले यो सम्झौताको प्रतिरोध गरे। गणेशमान सिंह बाहेक नेपाली काङ्ग्रेसका सबै नेताले समर्थन गरे। गणेशमानजीले त्यति बेला पनि यसको विरोध गर्नुभएको रहेछ। टनकपुर सन्धि विरुद्ध पनि उहाँले 48 सालमा गिरिजाले गरेको राष्ट्रघात विरुद्ध पनि उहाँले प्रतिरोध गर्नुभयो र अन्तत उहाँले काङ्ग्रेस नै परित्याग गर्नुभयो। गणेशमान सिंहले यो सम्झौता देशलाई डुबाउनु हो भनेर कडा प्रतिक्रिया दिनुभयो। बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले निर्लज्ज रूपमा समर्थन गरे। विक्रम सम्वत 2011 असार 20 गते बीपी कोइरालाले को एउटा वक्तव्य आयो, जहाँसम्म कोशी सम्झौताको प्रश्न छ, संसारका कुनै पनि व्यक्तिले यस्तो बाँधको विरोध गर्ला जसले नेपाल तथा भारत दुवैलाई फाइदा छ। यो उही केपी ओलीले महाकाली सन्धिमा, यो 53 सालको राष्ट्रघाती महाकाली सन्धि हुँदा उनले 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर जसरी केपी ओलीले प्रचारात्मक अभियान लगेका थिए, ठ्याक्कै बीपीले राष्ट्रघाती कोशी सम्झौता गर्दा यस्तै किसिमले लगेका रहेछन्। म यहाँसम्म भन्न तयार छु कि यो बाँधले नेपाललाई हानि पुर्याई केवल भारतलाई लाभ हुन्छ भने पनि कोही बुद्धिमान मानिसले यसको विरोध गर्ने छैन। है, नेपाललाई हानि पुगेर भारतलाई मात्रै फाइदा हुन्छ भने पनि यसको चाहिँ बुद्धि भएकाले विरोध गर्दैन भनेर यस खालको वक्तव्य बीपीले जारी गरेका रहेछन्। अयोग्य नेपाल सरकार जसको जनतासँग कुनै सम्पर्क छैन, योजनाको महत्त्वलाई सम्झाउने प्रचार गर्ने प्रयत्न गर्दैन। म चाहन्छु कि भारतवासीले हामीलाई सम्झुन्। मैले अक्सर जो भन्दछु र दोहोऱ्याउँदैछु कि नेपालमा भारतको मभन्दा कुनै ठुलो मित्र छैन, न त नेपालमा भारतको नेपाली काङ्ग्रेस जस्तो कुनै अर्को मित्र वा संस्था छ। हैन, म जस्तो भारतको दलाल कोही पनि छैन, हैन। र अहिलेको सरकारले यसलाई चिर्न सकेन, त्यसैले मभन्दा ठुलो दलाल कोही पनि छैन भनेर बीपीले आफै भनेको यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भागको पृष्ठ 252मा छ। यसै गरी असमान कोशी सम्झौताको समर्थन गर्दै सूर्यप्रसाद उपाध्यायले पनि वक्तव्य निकाले।
र उनले यस बाँधबाट भारतलाई कम फाइदा छैन, बढ्तै फाइदा होला। यो निर्विवाद छ कि नेपाललाई पनि यस योजनाबाट काफी फाइदा छ। हामी कोशी योजनाको समर्थन खुल्ला दिलले गर्छौँ। हामी त्यसको कार्यान्वयनमा सकभर सहयोग गर्दछौँ। केही व्यक्तिहरू यस्ता छन् जो प्रत्येक कुरालाई एउटा सीमित सङ्कुचित दृष्टिकोणबाट हेर्दछन्। यिनीहरू श्रेष्ठतावादको दुर्भावनाले ग्रस्त छन्। त्यसैले यो कोशी सम्झौता जो राष्ट्रघात भयो, यो राष्ट्रघातको समर्थन गर्ने क्रममा बीपी र सूर्यप्रसाद उपाध्यायको दौडधुप छ। किनभने राष्ट्रघात त मातृका प्रसाद कोइरालाले गरे, तर सूर्यप्रसाद र बीपीको दौडधुप यस किसिमको देखिन्छ। त्यो राष्ट्रघातलाई समर्थन गरेर भारतको दलाल बनेर आफू टिकिन्छ भन्ने मानसिक गुलामीबाट उनीहरू कतिसम्म उनीहरूको चिन्तन कतिसम्म त्यो गुलामी चिन्तन थियो भन्ने कुरा यस घटनाले पनि देखाउँछ। असमान कोशी सम्झौताको विषयमा राजेश्वर देवकोटाले लेख्नुभएको छ। उहाँको सूर्य सुवेदीले सम्पादन गरेको 59 जना साहित्यकारहरूको कलेक्टिभ किताब छ सर्जना र दृष्टिकोण भन्ने, त्यसमा उहाँले लेख्नुभएको, राजेश्वर देवकोटाले लेख्नुभएको छ। एउटा जटिल प्रश्न दुई देशको सीमा सम्बन्धी छ। कोशी प्रोजेक्ट नामबाट कोशीलाई दिए, नेपाल र भारतबीच सन्धि भयो, त्यो हेर्न नसकिनेछ। हुँदाहुँदै बीपी कोइरालालाई अलि प्रगतिशील भन्ठानेको थिएँ, तर सम्झौता गर्ने मातृका प्रसाद कोइरालाले भन्दा बढी तारिफ गरेका छन्। गणेशमानले राष्ट्रघाती नै हो भनेका थिए। मरिसकेका मानिसका बारेमा कुरा गर्दा रेकर्डेड कुरा मात्र गर्नुपर्दछ, जानेको कुरा पनि गर्न पाइँदैन। हुँदाहुँदै बीपी कोइरालाले विक्रम सम्वत 2016 सालमा अर्को असमान गण्डक सम्झौता गरे, त्यो मातृकाले गरेको कोशीभन्दा पनि हेर्न नहुनेछ। विक्रम सम्वत 2017 सालपछि राजा महेन्द्रले कोशी गण्डक दुवैमा संशोधन गराएका छन्, यो अलि हेर्न हुनेछ। त्यो जलस्रोतका विज्ञ बुद्धिजीवीहरूले तुलना गरेर हेर्दा हुन्छ। नेपाललाई धेरै नै क्षति भएको हुनाले 17 सालपछि राजा महेन्द्रले भारतलाई आग्रह गरेर त्यसलाई अलिकति सच्याउनु भएको रहेछ, होइन। त्यसैले यिनीहरूको इतिहास, होइन, यो मातृकाको प्रजातन्त्र, बीपीको राष्ट्रवाद, यो बुझ्न इतिहासको यो जग नबुझिकन हामीले चाहिँ के भन्दा वर्तमान बुझ्न सक्दैनौँ। त्यसकारण काङ्ग्रेस भनेको जन्मदै एउटा देशद्रोही, राष्ट्रघाती, रक्त पिपासु र नेपाल एकीकरण विरोधी, होइन, यो के भन्दा इन्डो पश्चिमा मिसन अन्तर्गत ल्यान्ड दोर्जेकै मोडालिटीमा स्थापित गरिएको पार्टी हो। तथापि 33 सालमा बीपी इन्दिरा गान्धीले लात हानेपछि फर्किए, त्यो एउटा पार्ट मात्रै हो। त्यसले त्योभन्दा पहिलाको काङ्ग्रेसको सम्पूर्ण इतिहासलाई हेरेर मात्रै हामीले बीपीको समग्र समीक्षा गर्न जरुरी छ। मातृका र बीपीले गरेको असमान कोशी र गण्डक सम्झौता र राजा महेन्द्रले सच्याएको प्रतिलिपि अहिले पनि पाउन सकिन्छ। इतिहासका विद्यार्थीहरूले यसको समीक्षा गर्नेछन्। प्रजा परिषदको पृष्ठभूमिबाट आएका गणेशमानले यस प्रकारको राष्ट्रघाती सम्झौताको विरोध गर्नुभयो। यसकारण कोइरालाहरूले गणेशमानलाई प्रयोग मात्रै गरे। सुवर्ण शमशेरलाई नेपाली काङ्ग्रेसको सभापति बनाउँदाकै कुरा गरौँ। सुवर्णलाई नेतृत्व दिने प्रस्ताव केन्द्रीय समितिबाट पारित भयो। गणेशमान सिंह उनका विरुद्ध उठे, बीपी कोइराला मौन बसे। बीपीले गणेशमानले कुनै हालतमा जित्नु हुँदैन भनेका थिए। यो विश्वबन्धु थापाले नेपाल साप्ताहिक 13 श्रावण 2070 पृष्ठ 33 मा लेखेका छन्। यसरी मैले जहिले पनि भन्छु नि, यो काङ्ग्रेस भनेको सिक्लास राणा र लमजुङको दुम्जाबाट सर्किने महिला लिएर सिन्धुली, सिन्धुलीबाट एकजना कम्युनी महिला लिएर विराटनगर झरेका कोइरालाहरूको यो वर्णशङ्कर हो। यहाँ देशभक्तहरू अट्दैनन्। त्यसकारण गणेशमान आखिर सुवर्णलाई सभापति बनाउँदा पनि सकेसम्म गणेशमान नबनुन् भन्ने नै बीपीको रहेछ, होइन भनौँ। किनभने गणेशमान त प्रजा परिषदबाट आएका थिए। गणेशमानलाई त के भन्दा सर्वस्व होइन, गणेशमानलाई सर्वस्व हरणसहित जन्मकै त टङ्कप्रसाद र रामहरि शर्मालाई बाहुन भएको भएर भयो, अरू चारजनालाई फाँसी भयो, उहाँलाई देश निकाला गरिएको थियो। कोइरालाहरूले गणेशमानलाई कुनै हालतमा नेतृत्व दिन चाहँदैन थिए, किनकि उनी टङ्कप्रसाद धारका थिए। मातृका र बीपीले गरेको असमान कोशी र गण्डक सम्झौताका विरोधी थिए। विक्रम सम्वत 2048मा गिरिजाप्रसाद कोइरालाले गरेको राष्ट्रघाती टनकपुर सन्धिको पनि गणेशमानले विरोध गरेका थिए। अन्ततः गिरिजाले उनको राजनीतिक हत्या नै गरे। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई दुवैले अन्तमा नेपाली काङ्ग्रेस कोइरालाको प्रताडनाका कारण परित्याग गरे। असमान कोशी सम्झौताबारे विक्रम सम्वत 2011 साल वैशाख 20 गते प्रकाशित राष्ट्रवाणी साप्ताहिकले विश्लेषणसहित कडा टिप्पणी गरेको छ। कानुनी दृष्टिकोणले हेर्दा कोशी सम्झौता एक अर्को देशको भन्दा पनि भारतीय सङ्घ, केन्द्र सरकार र प्रान्तीय सरकारको बीचमा गरिने सम्झौताको हुबहु प्रतिरूप छ। यो दुई देशभन्दा पनि अब भारतभित्रकै एउटा प्रान्तले केन्द्रीय सरकारसँग गरेको जस्तो छ भनेर उक्त पत्रिकाले टिप्पणी गरेको छ। जाना जाने भारत सरकारको सट्टा सङ्घ युनियन र यिनीहरूको नेपाल सरकारको सट्टा सरकार गभर्मेन्ट शब्द प्रयोग हुँदा पनि हाम्रा मन्त्रीहरूले विरोध नगर्नु ताजुबको कुरा हो। नेपाल भारतको सङ्घभित्रको सरकार होइन। कोशी सम्झौता गर्दा मातृका प्रसाद कोइरालाले भारतको एउटा प्रान्तको स्वरूप जस्तो रूपबाट गरेका थिए र यसलाई समर्थन बीपी र मातृका जस्ताले गरेका थिए। भिन्न स्वतन्त्र दुई राष्ट्रबीचको सन्धिमा भारत सरकार शब्दले उक्त दुई सरकारलाई जनाउनु पर्ने राष्ट्रिय मर्यादाभन्दा छोटकरी र सुविधाको ख्याल कुनै स्वाभिमानी राष्ट्रिय सरकारले राख्दैन। कानुनी दृष्टिकोणले हेर्दा कोशी सम्झौताको अवधि रहनुपर्ने, तर भारत सरकारले नेपालको केही हिस्सामाथि शासन प्रबन्धको अधिकार जमाउने, यो नदी योजना बिजुली योजनामाथि अधिकार जमाउने अवधिको समेत केही समय नतोकेकाले यो सम्झौता राष्ट्रवादी नेपालीहरूले तिरस्कार गर्नु स्वाभाविक हो। व्यवहारिक दृष्टिकोणले हेर्दा कोशी योजनाका लागि भारत सरकारले किनेको सारा जग्गाको क्षति वर्तमान आवाज दरमा दिने हुनाले नेपालले पाउने फाइदा सरासर गुम्ने देखिन्छ। मुलुकभित्रको नदी नेपालकै धन हुन्छ, त्यसैले भारतवर्षको कुनै भागमा विध्वंस हुने गरी बाहेक जसरी पनि यो नदी नेपालले उपभोग गर्न पाउँछ। त्यसैले सन्धिको दफा 4 को कमा रहेको घुमाउरो रोकटोक बिना नै हाम्रो उर्वरा भूमि हराभरा गर्न कोशीको पानी ल्याउने नेपालको पुरा अधिकार छ। पिछडिएका मुलुकमा बस्ने साम्राज्यवादीले जस्तै गरी भारतवर्षले कहीँ नजराना रोयल्टी बुझाई कोशी बाँधेर उत्पादन भएको विद्युत शक्ति हात पार्न खोज्नु धोका र बेइमानी साबित हुन्छ। कोशी सम्झौताको दफा 4 ख अनुसार नेपालले कोशीबाट आफ्नै मुलुकभित्र उत्पत्ति भएको बिजुलीमा पनि 50% मात्र, त्यो पनि पैसा तिरेर मात्र उपभोग गर्न पाउनेछ। अब हेर्नुहोस् है, कोशीबाट निस्केको बिजुलीको 50% होइन, आफ्नै नदीको 50% पैसा तिरेर मात्र उपभोग गर्न पाउन भन्ने यस प्रकारको राष्ट्रघाती सम्झौता 11 सालमा काङ्ग्रेसले गरेको थियो। त्यसैले इतिहासलाई बुझ्दा नयाँ पुस्ताले होइन, यो जार्गनका आधारमा होइन, कथ्यका आधारमा होइन, तथ्यमा बुझ्नुपर्छ। संसारको जुनसुकै न्यायले पनि उत्पादित बिजुली नेपालको राष्ट्रिय धन हुनुपर्छ। उक्त बिजुली बाहिर निकासी गर्ने नेपालको पुरा अधिकार हुनुपर्छ र बाँधको इलाकामा जमघट हुने फाइदा पनि सरासर नेपालकै हुनुपर्छ। तर सम्झौताको दफा 7ले उपभोग र उत्पादन सम्बन्धी वस्तुको केही भेद नराखेर योजना सम्बन्धित कार्यमा ल्याइएका वस्तुको महसुल लिनबाट नेपाल सरकारलाई निषेध गरेको छ। तर यो बाँध क्षेत्रलाई म्युनिसिपल क्षेत्र बनाउन त्यहाँ बाहिरबाट आएका वस्तु उप म्युनिसिपल महसुस लगाउने पुरा मौका भारत सरकारलाई दिएको छ। बसमा ल्याइएको कोशी नदी हाम्रो नेपालमा उत्पादन भएको बिजुली पानी सारा वस्तुको आर्थिक फाइदा भारत सरकारले उठाउने भयो। वास्तवमा नेपालको सीमाभित्र भारतको औपनिवेशिक केन्द्र खडा हुने भएर कोशी सन्धिमा सम्झौता मान्य रहेमा भारत योजना क्षेत्रको मालिक र नेपाल उक्त क्षेत्रको दरबान या पाले रहन्छ भन्ने कुरा सम्झौताको दफा 13 र 15 ले स्पष्ट रूपमा देखाएको छ। उक्त दफा मुताबिक योजना अन्तर्गत देशभरमा शान्ति सुरक्षा गर्ने कार्यबाहेक अरू सारा शासन प्रबन्धको अधिकार भारत सरकारको हुनेछ। उक्त क्षेत्रको यातायात, पब्लिक वर्क्स, म्युनिसिपालिटी या कर्पोरेसन, तार, टेलिफोन, विद्यालय, शिक्षा, स्वास्थ्य, विकास, मजदुर सारा भारतीय नियन्त्रणमा रहनेछन्। सम्झौता अनुसार त योजना अन्तर्गत क्षेत्रभित्रको व्यक्तिगत सम्पत्तिको नियन्त्रण पनि भारत सरकारका हातमा रहनेछ। शान्ति सुरक्षाको अधिकार मात्र नेपाल सरकारसँग रहने हुनाले निजामती मुद्दा हेर्ने अधिकार पनि भारतकै पोल्टामा रहेको बुझिन्छ। झन् भारत सरकारको मर्जीमा विशेष अदालत खडा गर्नुपर्ने शर्तले त फौजदारी मुद्दा पनि नेपाल सरकारको पुरा अख्तियारमा रहने देखिन्न। कोशी योजनामा निश्चित रूपमा भारतले पैसा खर्च गर्दछ र गर्नुपर्छ, तर याद राख्नुपर्ने कुरा के हो भने बिहारमा बाढीले हाहाकार पार्यो भनेर नै यो योजना बनेको हो। नेपालमा भारतीय उपनिवेश खोल्न होइन, यदि भारतले खर्च गर्दैमा भारतको हक हुन्छ भन्ने हो भने दामोदर घाटी योजनामा अमेरिकाको पैसा प्रशस्त परेको छ। त्यसमाथि पनि कोही मात्रामा यो कोशी योजना कोलम्बो योजना अन्तर्गत छ। यस्ता खतरनाक सम्झौता आँखा चिम्लेर यो या बगली भरेर हो वा स्वार्थले हो या आँखा नदेखेर हो गर्ने सरकारलाई हामी के भनौँ? विदेशी पत्रले समेत खिल्ली उडाए गिल्ला गरिसके। भारतको प्रमुख पत्रले लेखेको छ, भारतका केन्द्रीय मन्त्री नेपाल आएर भारतबाट तयार गरेको सम्झौता जस्ताको त्यस्तो स्वीकृत गराएर लगे। नेपालका मन्त्रीहरू हेरेका हेरे भएर यही निर्णयमा पुगे। यसरी कोशी सम्झौता वास्तवमा एउटा राष्ट्रघात थियो र यो राष्ट्रघात मातृका प्रसाद कोइरालाले मात्रै गरेनन्। मातृका प्रसाद कोइरालाभन्दा अझ अगाडि बढेर यसको समर्थन गर्ने बीपी कोइरालाले पनि यो यसको के भन्दा जसरी महाकालीको प्रवक्ताको रूपमा केपी ओली खडा भएका थिए, 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर, करिब त्यस्तै त्यस्तै किसिमको प्रवक्ताको रूपमा बीपी त्यति बेला खडा भएको इतिहासका यी डकुमेन्टहरूले देखिन्छ। र 2016 सालमा त त्यो कोशीलाई पनि उछिनेर संसद छलेर बीपीले गण्डक सम्झौता गरे र 9 सालमा इन्डियन चेकपोस्ट पनि मातृकाले भित्र्याए, होइन, जसलाई 2026 सालमा, 26-27 सालमा कीर्तिनन्द विष्ट प्रधानमन्त्री भएको समयमा ती इन्डियन चेकपोस्टहरू राजा महेन्द्रको कार्यकालमा हटाइए र कालापानी भारतले दाबी गरेपछि चीनमा गएर चिनिया राष्ट्रपति लिउ साओचीसँग कालापानी नेपालको भएको दाबीसहितको प्रमाण राजा महेन्द्रले सुरक्षित गर्नुभयो, किन भन्दा त्यो भोलिका पुस्ताले त्यो प्रमाण दाबी पेस गरून् भनेर, होइन। त्यसले यो कालापानीको विषयमा जो महेन्द्र विरुद्ध कन्सपिरेन्सी थ्योरी प्रयोग गर्छन् त्यो यिनै देशद्रोहीहरूले, यही कोशी बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, राष्ट्रघात गर्ने यी दलालहरूले गरेको एउटा कन्सपिरेन्सी थ्योरी हो। यसको विस्तृत तपाईँले बीपी बाइबल कङ्ग्रेसमा हेर्न सक्नुहुन्छ। बीपी कोइरालाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसको सरकारले विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते सरकारको तर्फबाट उप प्रधानमन्त्री सुवर्ण शमशेर र भारत सरकारका तर्फबाट भगवान शाहले राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरे। यो सम्झौता स्वयं निर्वाचित संसदलाई छलेर भारतीय स्वार्थ अनुकूल गरिएको थियो, किन त्यति बेला स्वयं काङ्ग्रेसको दुई तिहाईको सरकार थियो 15 सालमा, तर त्यो निर्वाचित सरकारलाई पनि छलेर होइन यो राष्ट्रघाती गण्डक सम्झौता गरेका छन्। बीपीले ठ्याक्कै गिरिजाले टनकपुर गर्दा त्यही गरे। जबकि 48मा निर्वाचित संसद छ, तर टनकपुर सन्धि गर्दाखेरि उनले त्यो निर्वाचित संसदलाई छलेर गरे। आखिर त्यो टनकपुर सम्झौता होइन सन्धि हो भनेर त के भन्दा सर्वोच्च अदालतले पनि फैसला गर्यो, होइन, नेपालको सर्वोच्च अदालतले नै त्यसलाई हेरेर फैसला गर्यो भने ठ्याक्कै त्यही काम गिरिजाले 48मा गरेका थिए। यो सम्झौता स्वयं निर्वाचित संसदलाई छलेर भारतीय स्वार्थ अनुकूल गरिएको थियो। तत्कालीन बीपीको नेतृत्वको नेपाली काङ्ग्रेसको सरकारले गरेको यो सम्झौता र पछि राजा महेन्द्रले 2017 पौष 1 गते सत्ताको बागडोर लिएपछि सच्चाइको प्रतिलिपि हामीले चाहिँ अहिले पनि जलस्रोतका विज्ञहरू मार्फत खोजेर हेर्न सकिन्छ। यसको समीक्षा भावी पुस्ताले गर्न जरुरी छ। असमान गण्डक सम्झौता विरुद्ध देशभक्तहरूले प्रतिरोध गरे। नेपाल कम्युनिस्ट पार्टीका डाक्टर केशरजङ रायमाझीले विक्रम सम्वत 2017 वैशाख 12 गते वक्तव्य जारी गर्दै भनेका थिए, गण्डक जस्तो असमान सम्झौता गरेर बीपी कोइरालाले को सरकारले आफ्नो विदेश नीतिलाई कमजोर पारेको छ, जसले गर्दा आज देशका दक्षिणपन्थीहरू सरकारी नीतिलाई एकतर्फी बनाउने प्रयत्नमा लागेका छन्। गण्डक सम्झौता असमान आधारमा भएको छ, किनकि भारत सरकारले नेपाललाई चाहिएको खण्डमा पनि उसै प्रकारको शर्तमा जस्तोसुकै कार्यको लागि त्यति नै आफ्नो भूभाग नेपाललाई दिन तयार हुने छैन। नेपालका लागि भारतको तुलनामा नगण्य फाइदा छ। यो डाक्टर केशरजङ रायमाझीको वक्तव्य आएको थियो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट। त्यसकारण यहाँका मण्डलीहरू जो महाकाली बेच्न लाइन लाग्ने अहिलेको आइडियो, यो राप्रपा भन्ने यो अहिलेको आइडियो, महाकाली सन्धि गर्दा त पशुपति शमशेर थिए जलस्रोत मन्त्री, यिनीहरूलाई रायमाझीलाई राष्ट्रवादी होइन बीपीलाई राष्ट्रवादी भन्ने गर्छ। यसको नसो के छ भन्दा तिनै देशद्रोहीहरूसँग जोडिएको छ, तर ब्यानर के छ भन्दा हिन्दू र राजाको ब्यानरमा आएको छ। त्यसैले आम नेपालीले बुझ्दा यसरी बुझ्नुपर्छ। निर्वाचित संसद हुँदाहुँदै आफूलाई प्रजातान्त्रिक दावी गर्ने काङ्ग्रेसले संसदमा प्रस्तुत नगरी चोर बाटोबाट सम्झौता गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीले विक्रम सम्वत 2016 साल चैत 1 गते विशाल जुलुस निकालेको थियो। गोली खान तयार छौँ, देश बेच्न दिँदैनौँ भन्ने नारासहित भारतीय दूतावास नजिकै लैनचौरमा जुलुस सभामा परिणत भयो, जसको नेतृत्व केशरजङ रायमाझी, शम्भुराम श्रेष्ठ, तुलसीलाल अमात्यले गरेका थिए। उनीहरूले गण्डक सम्झौता हुनुभन्दा पूर्व संसदमा पेश गर्ने वचन दिँदा दिँदै पनि सम्झौता संसद अधिवेशन नभएको मौका पारी गरियो र निर्वाचित संसद छलेर सम्झौता गर्ने यो सरकार कस्तो सरकार हो? यो सम्झौता राष्ट्रघाती असमान भएकाले नै संसद छल्नु परेको। गण्डक सम्झौतामा यस्तो नेपालको अहित गर्ने शर्त छ कि नेपालले आफू सक्य भएर पनि उक्त योजनाबाट बढी फाइदा उठाउँ भने भारतलाई यति क्युसेक पानी मूल नहरमा नघटाइदिनेछ भन्ने लेखिएको छ, जसले गर्दा गण्डक सम्झौताबाट नेपालले लाभ उठाउन सक्ने छैन। यतिसम्म कि निर्वाचित पार्लियामेन्ट छ, आफ्नै पार्टीको दुई तिहाई सरकार छ, तर सम्झौता गर्दा संसद छलेर गरेको छ बीपी कोइरालाले। भनेपछि ऊ कतिसम्मको देशद्रोही र कतिसम्मको राष्ट्रघाती। त्यसकारण कङ्ग्रेसको रगत भनेको त्यसमा माटो, देशभक्ति, धर्म भन्ने पटक्कै हुँदैन, होइन? त्यो एउटा देशद्रोहीहरूको रक्त पिपासु एउटा समूह हो। त्यसले कङ्ग्रेसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। तत्कालीन अवस्थामा अभिव्यक्त नेपाल कम्युनिस्ट पार्टीको यो भनाइ सत्य प्रमाणित भएको छ। गण्डक सम्झौता राष्ट्रघाती नै छ भन्ने कुरा हालखबर दैनिकमा पनि त्यति बेला छापिएको थियो। त्यति बेलाको हालखबर दैनिकले लेख्छ, सरकारले उग्र जनविरोधको कुनै ख्याल नगरी सानो राष्ट्र नेपालको चारवटा मुख्य र महत्त्वपूर्ण जिल्लाहरूको मुटुलाई विदेशीको हातमा सुम्पेर सम्झौता गरेको छ। 15,000 किलोवाट बिजुली र 1 लाख बिघाका निमित्त पानीको मूल्यमा राष्ट्रको खुट्टा काट्नुलाई नै देश निर्माण गर्न अग्रसर भएको भन्ने हो भने देशभक्तिको नयाँ अर्थ नेपाली काङ्ग्रेस र त्यसको सरकारले मङ्सिर 19 गतेदेखि संसार समक्ष राखेको छ भन्नुपर्ने हुन्छ। विक्रम सम्वत 2017 वैशाख 24 गतेको सङ्कल्प प्रस्तावको बहसमा पशुपति घोषले कडा टिप्पणी गर्दै भनेका थिए, गण्डक सम्झौता नेपाली काङ्ग्रेसले सत्तामा आउनुभन्दा अगाडि नै भारतलाई सुम्पेर आएको, अन्यथा निर्वाचनबाट अत्यधिक बहुमत ल्याएर बनेको सरकारले आफ्नो देशको सार्वभौमिकताको समेत ख्याल नराखी गण्डक सम्झौतामा सहमति गर्ने थिएन। सार्वभौमिक सत्ताबारे सम्झौता पत्रमा जतिसुकै धाराहरू उल्लेख गरिए पनि ती फोस्रा छन्। आफ्नो भूमिको हक सदा सर्वदाका लागि अरूको हातमा सुम्पिएर भूमिको प्रशासन अधिकार समेत छोडेर सरकारले नेपालको सार्वभौमिकता र मर्यादामा ठूलो आघात पुर्याएको छ। विक्रम सम्वत 2016 मङ्सिर 24 गते डाक्टर केआई सिंहले राष्ट्रघाती गण्डक सम्झौताको बारेमा कडा अभिव्यक्ति दिनुभएको थियो। निर्वाचित प्रतिनिधि सभा र महासभा जस्ता निर्वाचित निकायको समेत उल्लङ्घन र समस्त नेपाली जनताको अपहेलना गर्दै हार कोइराला सरकारले नेहरू सरकारले गण्डक योजना दिए। यो योजना देशको सार्वभौमिकतामा मातृका प्रसाद कोइरालाले गरेको कोशी सम्झौताभन्दा पनि बढी राष्ट्रघाती छ। यो देशद्रोहको ठूलो निन्दनीय कार्य हो, जसलाई नेपाली जनताले कहिले पनि मान्यता दिने छैन। बीपी कोइरालाको सरकारले आफ्नो तर्कहीन दलिलमा पहिलेका सरकारले पनि गण्डक योजना दिन खोजेका थिए भन्नु झन ठूलो घिनलाग्दो कार्य हो, जबकि पहिलेका कुनै पनि सरकारले उक्त योजनालाई विचाराधीन राख्नु बाहेक यस विषयमा कुनै पनि ठोस कदम उठाएका थिएनन्। विक्रम सम्वत 2007 सालदेखि यता नेपालमा पटक पटक आफ्नो पिछलगु कोइराला सरकारद्वारा नेहरू सरकारले जुन नेपाल हडप गर्ने नियोजित नीति लागू गर्दैछ त्यो अब सम्पूर्ण नेपालीहरूका लागि जीवन मरणको प्रश्न भएको छ। प्रत्येक स्वतन्त्रता प्रेमी नेपालीले यस प्रकारको कुठाराघातको प्रतिरोध गर्नुपर्छ। यसरी बीपी कोइरालाले निर्वाचित संसदलाई बाइपास गरेर गण्डक सम्झौता गरेका थिए र निर्वाचित संसदको मर्यादा उल्लङ्घन गरेर काङ्ग्रेसले सुरुदेखि नै अप्रजातान्त्रिक रवैया देखाएको कुरा गण्डक सम्झौताले पनि प्रमाणित गर्छ र यसको समीक्षा इतिहासका नयाँ पुस्ताहरूले गर्न जरुरी छ। मातृकाको कार्यकालमा कोशी, बीपीको कार्यकालमा गण्डक र 48 पछि गिरिजाको कार्यकालमा टनकपुर र 53मा शेरबहादुर देउवाको कार्यकालमा एकीकृत महाकाली सन्धि र सुशील कोइरालाको कार्यकालमा अपर कर्णाली जस्ता राष्ट्रघात नेपालको इतिहासमा यिनीहरूले गरेका छन्। त्यसैले यो कोइरालाहरूलाई जो भन्छन् यहाँ राष्ट्रवादी भन्छन्, त्यो अब अन्न खानेले त भन्दैन होइन, अब त्यो टोयलेट खानेले मात्रै भन्ने हो। इतिहासको सामान्य पनि ज्ञान नभएको 33 सालमा त लात हानेर फर्केको। जस्तो 33 सालको घटना बीपी फर्केको घटना के हो भने होइन, जस्तो इन्दिरा गान्धीले जब सोसलिस्टसँग निकटता बीपीको देखिसकेपछि अथवा उसको अब तपाईँको के हुन्छ र प्रयोग सकियो होइन, प्रयोग सकियो। जस्तो एड्स लागेको यौनकर्मीको त प्रयोग हुँदैन नि त, एड्स नलाग्दासम्म यौनकर्मीको रूपमा प्रयोग गर्छ। बीपी कोइराला पनि त्यस्तै हो। इन्दिरा गान्धीको लागि ऊ एड्स लाए जस्तो भयो होइन। त्यसपछि नियन्त्रण घेरा तोकिदिएपछि ऊ के भयो भन्दा एउटा राष्ट्रिय मेलमिलापको नारा दिएर नेपाल फर्क्यो। त्यो कुनै राष्ट्रको चिन्ता भएर फर्किएको चाहिँ होइन, यसमा एकदम प्रष्ट हुनुहोस्। 33 सालको घटना के हो भने रको योजनामा बङ्गलादेश मुजिब बाहिनीको शैलीमा नेपालमा काम गरिरहेका बीपी कोइराला इन्दिरा गान्धीको नेहरू नीति अखण्ड भारत अन्तर्गत नै काम गरिरहेका थिए। त्यही अवस्थामा बीपी कोइराला सोसलिस्ट इन्टरनेसनलका नेताहरूलाई भेट्न बेलायत गए र उनी बेलायत जाँदा हान्स जेनिस चेक सोसलिस्ट इन्टरनेसनलको जनरल सेक्रेटरी थिए। यो गणेशराज शर्माले बीपी कोइरालाको आत्मवृत्तान्त जगदम्बा प्रकाशन पृष्ठ 332 मा यो भेट गरेको कुरा उल्लेख छ हैन। र बीपी कोइराला बिरामी भएर बम्बईको अस्पतालमा भर्ना हुँदा उनले निमन्त्रणा दिएका थिए। बीपी कोइरालाले हान्स जेनिस चेकसँग कुरा गरे। हान्सले आफू जनरल सेक्रेटरीका रूपमा कर्मचारी जस्तो मात्र भएकाले नेपालमा हिंसात्मक सङ्घर्ष मचाउने सहयोगका लागि समाजवादीहरूका सरकार भएका मुलुकहरूले सहयोग गर्न सक्छन्, म तपाईँलाई सम्पर्क स्थापित गरिदिन सक्छु। उनले भनिसकेपछि यो त्यही गणेशराज शर्माले सङ्कलन गरेको आत्मवृत्तान्तको पृष्ठ 332 मा छ। अब नेपालमा हिंसात्मक सङ्घर्ष गर्नका निमित्त सोसलिस्टको सहयोग जुटाइदिन सक्छु हैन भनिसकेपछि त्यसपछि भारतबाट बीपी कोइराला भ्रमण गर्ने क्रममा स्विडेन, जर्मन, इङ्ल्यान्ड आदि मुलुकको भ्रमण गरे। बीपीको गतिविधि बुझ्नका निमित्त इन्दिरा गान्धीले रका प्रतिनिधि खटाएकी थिइन्। जस्तो बीपीले के गर्छ त त्यहाँको, किनभने अब भारतमा पनि जयप्रकाश नारायण त बीपीको प्रतिस्पर्धी, इन्दिरा गान्धीको प्रतिस्पर्धी थिए। किन भन्दाखेरि अब इन्दिरा गान्धी सोभियत सङ्घसँग निकट थिइन् भने जयप्रकाश नारायण अमेरिकनसँग थियो र इन्दिरा गान्धी विरुद्ध फेरि जयप्रकाश नारायणहरूले भारतमा आन्दोलन पनि चलाएका थिए। अब इन्दिरा गान्धीले सङ्कटकाल पनि घोषणा गर्नुपर्ने अवस्था आएको थियो 22मा। त्यसले बीपीको गतिविधि के हो, त्यसका पछाडि उनले रको प्रतिनिधि खटाइन्। बीपीको भेटघाटको सूचना बारेमा र जानकार रहेको कुरा यो आत्मवृत्तान्तको बीपीको भनाइले नै पुष्टि गर्छ। र बीपी युरोपको भ्रमणपछि भारतमा फर्कियो। उनी फर्कँदा एउटा समूह हतियार दिन तयार भएर आयो र बीपीले त्यो समूहको मानिसलाई हतियार कहाँबाट ल्याउँछौ भनेर सोधे। उसले जर्मनी आफ्नो ठुलो सङ्गठन भएको बताएर भन्यो, हामी चेकोस्लोभाकियाको हतियार लिए पनि पूर्व पश्चिम जनताको हतियार लिए पनि दिन सक्छौँ। बीपीले त्यो मानिस भारतकै भएको र रको मानिस भनेर भनेका छन्। पछि बीपी कोइराला इङ्ल्यान्ड जाँदा रको मानिसले भेटेको थियो। यसरी बीपी कोइरालाको सम्पर्क र गतिविधि पछाडि रले भेटघाट र सम्पर्कको सूचना लिएर इन्दिरा गान्धीलाई दिइरहेको कुरा बीपीको आत्मवृत्तान्तको अभिव्यक्तिबाटै पुष्टि हुन्छ। र बीपी अब यो भइसकेपछि के भयो भन्दा जस्तो सोसलिस्टले दिएको हतियार, बीपीलाई दिएको हतियार त्यो त इन्दिरा गान्धी विरुद्ध पनि प्रयोग हुने भयो। जयप्रकाश नारायणले भारतमा प्रयोग गर्न सक्ने भए। फेरि इन्दिरा विरुद्ध त जयप्रकाश नारायणहरूको आन्दोलन थियो, त्यो आफैलाई ब्याकफायर हुने भइसकेपछि इन्दिरा गान्धीले लात हानेपछि यो फर्केको हो, अरू कुरा केही पनि होइन। अब यहाँ महान राष्ट्रवादी, अझ यो मलाई तपाईँको त बीपी राष्ट्रवादी भन्ने राजावादी भन्नेले त होइन, तिनले त के भन्दा ती त त्यो अन्न खाने चाहिँ होइन, होइन। अझ आफूलाई भन्छ राजावादी होइन, भन्छ बीपी राष्ट्रवादी है। बीपी र भारतमा इन्दिरा गान्धीलाई चुनौती दिइरहेका सोसलिस्ट बीपी र भारतमा इन्दिरा गान्धीलाई चुनौती दिइरहेका सोसलिस्ट पार्टीका जयप्रकाश नारायण ब्रिटिस अमेरिकासँग निकट थिए। इन्दिरा गान्धी तत्कालीन सोभियत सङ्घसँग निकट थिए। बीपीको आफ्ना विरोधी अन्तर्राष्ट्रिय प्रतिस्पर्धीसँगको सम्बन्ध गान्धीले थाहा पाएपछि नै उनलाई नियन्त्रण घेरा बाहिर जान नदिने निर्णय गरिन्। तत्पश्चात बीपी कोइरालासँग कुनै विकल्प थिएन। यो अवस्थामा उनी नेपाल फर्कने निर्णयमा पुगे र त्यो राष्ट्रिय मेलमिलाप अथवा सिक्किम विलयपछि राष्ट्रको चिन्ता भएको भन्ने एउटा टोपी चाहिँ उनलाई चाहिँ लगाइदिए। जस्तो अब लाज गर्नु कर्म कुकर्म सबै गरेको छ, अब फर्कँदाखेरि एउटा बहाना त बनाइदिनु पऱ्यो नि त, त्यो एउटा बहाना उनलाई चाहिँ बनाइदिए। जब इन्दिरा गान्धीले बीपीको सोसलिस्टसँगको सम्बन्ध र सहयोग विपक्षी जयप्रकाश नारायण मार्फत आफैलाई खतरा हुने देखिन्, त्यसपछि बीपीसँगको सम्बन्धमा पुनर्विचार गर्न पुगे। तत्पश्चात भारतले बीपी र काङ्ग्रेसको गतिविधिमाथि नियन्त्रण गर्न थाले। यहाँसम्म कि एउटा मिनी बसको तल गोप्य बाकस बनाएर माथिबाट प्लेटले ढाकेको अवस्थामा आधुनिक 1200 थान हतियार जर्मन यात्री सहितको गाडी पक्राउ परे। जगत नेपालले बीपी विद्रोह 286 लेखेका छन्। त्यसै गरी जर्मनीका सोसलिस्टहरूले पठाएका हतियार भारत पाकिस्तान सीमाको बाधा क्षेत्रमा भारतीय सुरक्षा फौजद्वारा नियन्त्रणमा लिई जफत गरियो। यो किन गरियो भन्दा त्यो हतियार त जयप्रकाश नारायणले पनि प्रयोग गर्न सक्ने भए बीपी विरुद्ध, इन्दिरा गान्धी विरुद्ध। त्यो आफैलाई खतरा हुने भइसकेपछि अब सोसलिस्टबाट लिएको हतियार र बीपी र सोसलिस्टको सम्बन्ध, जयप्रकाश नारायण बीपीको सम्बन्ध, भारतमा जयप्रकाश नारायणहरूले इन्दिरा विरुद्ध गरेको आन्दोलन हैन, र त्यो आन्दोलनमा यो हतियार प्रयोग हुने खतरा बढेपछि इन्दिरा गान्धीले लात हानेपछि फर्केको इतिहास हो बीपीको। यो कुनै राष्ट्रिय चिन्ता भएर फर्केको होइन हैन। त्यसले इतिहासमा यो कुरा बुझ्न जरुरी छ। यसरी अन्तर्राष्ट्रिय रूपमा आफ्ना विरोधी सोसलिस्टहरूको योजनामा बीपी अघि बढेपछि इन्दिरा गान्धी झस्किन् र भारतमा त्यति बेला गान्धी विरुद्ध जयप्रकाश नारायण लगायत सोसलिस्टमा आबद्ध विपक्षीहरूले ठूलो आन्दोलन गरेका थिए। बीपीलाई अन्तर्राष्ट्रिय समाजवादीहरूले गरेको सहयोग जयप्रकाश नारायण मार्फत इन्दिरा गान्धी विरुद्ध प्रयोग हुने सम्भावना र आफैलाई खतरा हुने देखेपछि बीपीका गतिविधिमाथि नियन्त्रण गर्दै सीमारेखा तोकिन्। यसकारण बीपी बाध्यात्मक रूपमा नेपाल फर्कनु पर्यो। यही नै विक्रम सम्वत 2033 पौष 16 गतेको कथित राष्ट्रिय मेलमिलापको नारा हो। विक्रम सम्वत 2033 साल माघ 5 गते इन्दिरा गान्धीले सङ्कटकालको अन्त्य गरी निर्वाचन घोषणा गरिन्। यो निर्वाचनमा इन्दिरा गान्धीको दल काङ्ग्रेस पराजय भएर निर्वाचनको जनादेश आएपछि 33 साल चैत 10 गते मोरारजी देसाई प्रधानमन्त्री बने। तत्पश्चात सोसलिस्टमा आबद्ध बीपीका मित्रहरू भारतीय सत्ताका सञ्चालक भए। सत्तामा आउन साथ जनता पार्टीका नेता चन्द्रशेखर काठमाडौँ आएर राजासँग भेटे। यी घटनाक्रमले पनि प्रश्न पार्दछ। बीपी र इन्दिरा गान्धीको बेमेल बीपीको नेपालको राष्ट्रिय चिन्ताका कारण होइन। तत्कालीन रुसी ध्रुव र ब्रिटिस अमेरिकन ध्रुवबीचको राजनीतिक टकरावमा बीपी ब्रिटिस अमेरिकी कित्तामा उभिएपछिको अवस्था हो। यसलाई इतिहासका अन्वेषकहरूले भावी दिनहरूमा त्यही किसिमले बुझ्ने र अनुसन्धान गर्नेछन्। 2032 सालसम्म बीपीले भारतलाई यसरी गुहार्दै थिए, भारत नेपालको सबैभन्दा नजिकको छिमेकी हो, तर दुर्भाग्य के हो भने भारतमा नेपालको सम्बन्धमा जति अज्ञानता छ अरू कुनै ठाउँमा छैन। एकातर्फ इतिहास र भूगोलका प्रसङ्गलाई समातेर हिन्दुस्तानीहरू आत्मसन्तुष्ट हुन्छन्। कतिपय नेपाल एउटा हिन्दू राज्य हो भनेर गदगद हुन्छन्। म उनीहरूलाई सोध्न चाहन्छु, हिन्दू राज्य भनेको के हो? के हिन्दुस्तान पनि हिन्दू राज्य हो? हाम्रो देशको राजा दमनकारी छ, ऊ हिन्दू हो भनेर हामी गदगद हुँदैनौँ। तपाईँहरू यहाँ हिन्दुस्तानमा त्यो राजा हिन्दू भएकाले खुसी हुन थाल्नुभयो भने नेपालका जनतालाई मर्का परेको समस्याप्रति तपाईँहरूले जनविरोधी भावना राखेको हुनेछ। यो बीपी कोइराला भारतीय जनतासँग सहानुभूति र सहयोगका लागि अपुल भन्ने नेपाली कङ्ग्रेसको मुखपत्र तरुण मे 1975 जेठ 2032 मा छापिएको छ। यसले बुझिन्छ उनलाई उनको राष्ट्रवाद भनेको इन्दिरा गान्धीले सोसलिस्टसँगको सम्बन्धका कारण लात हानेपछि फर्केको इतिहास हो, होइन, इतिहास हो। त्यसैले बीपीलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ इतिहासका विद्यार्थीहरूले। यसको विस्तृत तपाईँहरूले बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा पढ्न सक्नुहुनेछ। त्यसले हामीले इतिहासलाई, मैले अघि नै भने, इतिहासको निरन्तरता वर्तमान हो र वर्तमानले भावी दिशाको मार्ग तय गर्छ। त्यसले इतिहासलाई हामीले सही रूपमा बुझिएन भने र त्यसलाई चिरिएन भने त्यसले भावी पुस्तालाई पनि गलत दिशामा लैजान्छ। अहिले लगेको त्यही हो, होइन। त्यसकारण यो कङ्ग्रेस भनेको न प्रजातान्त्रिक पार्टी हो, न यो कुनै देशभक्त पार्टी हो, यो देशद्रोही, राष्ट्रघाती र यस कङ्ग्रेसको रगतमा कहीँ पनि नेपाली माटो र राष्ट्र भन्ने कुरा हुँदैन, होइन। मैले यो कोशी गण्डक सम्झौतादेखि लिएर अब यो बीपी 33 सालमा फर्कदाको यो पाठसम्म यहाँ तपाईँहरूलाई किन ल्याएँ भने इतिहासलाई कथ्यमा होइन तथ्यमा बुझ्नुपर्छ। यदि महेन्द्र नरहेको भए सिक्किमभन्दा पहिले नेपाल राष्ट्रको अस्तित्व इतिहासका घटनाक्रम हेर्दा गुम्ने चाहिँ देखिन्छ, होइन। त्यसले यो बीपीलाई राष्ट्रवादी भनेर लेख्ने र बोल्नेहरू पनि अत्यन्तै खतरनाक हो नि। यो तपाईँलाई चाहिँ यो चाहिँ बुझिराख्नु, किनभने उनीहरू अब त्यो तपाईँको चाहिँ के भन्दा सोभियत सङ्घ र इन्डो अमेरिकी क्याम्पको टकरावका बिचमा लात खाएर फर्केको इतिहासलाई उनीहरूले यहाँ राष्ट्रवादको जलप लगाइदिएर फेरि त्यो एउटा देशद्रोही पात्र, त्यो देशद्रोही इतिहास बोकेको पात्रलाई स्थापित गरेर अर्को राष्ट्रघातको निरन्तरता दिने प्रयत्न अन्तर्गत यस किसिमको जार्गन यहाँ खडा गरिएको छ। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसकारण यस्तो देशद्रोही पात्र हुन् यिनीहरू। त्यसैले यी सबै कुराहरू राजा महेन्द्रले सच्याउनु भयो 17 सालपछि। जस्तो मातृका प्रसाद कोइरालाले भित्र्याएको इन्डियन चेकपोस्टहरू कीर्तिबाबुको पालामा हटाइयो। अब काला पानीमा बखेडा भारतले झिकेपछि नेपाल के गर्नु, फौज लिएर लडेर सक्ने कुरा भएन, कूटनीतिक रूपमा गर्ने कुरा हो। त्यसैले चिनिया राष्ट्रपति लिउ साओचीसँग गएर नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको भएको उहाँले प्रमाण त्यो के भन्दा चीनलाई पनि साक्षी राखेर उहाँले गराउनु भयो, किनभने भोलिका दिनमा त्यो आधार बनोस् भन्ने किसिमले चाहिँ के भन्दा त्यो तयार भयो। र जो कोशी र गण्डकमा गरेको राष्ट्रघात थियो त्यो चरम हेर्नै नहुने लायकको तपाईँको बीपी र मातृकाले गरेको अनि महेन्द्रले सच्याएको हेर्दा हुन्छ। त्यसलाई पनि केही भारतसँग आग्रह गरेर राजा महेन्द्रले सच्याउनु भयो। त्यसले इतिहासलाई बुझ्दा यसरी बुझ्नुपर्छ, बीपीलाई 17 सालमा खोरभित्र लगेर नराखेका भए, सुन्दरी जलमा लगेर नराखेको भए देश रहने थिएन है। अब यहाँ फेरि बीपी राष्ट्र डेमोक्रेट पनि होइन, बीपी मातृकाहरू होइन, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका छन्, कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएका छन् होइन। यो कम्प्लिट इन्डो अमेरिकी क्याम्पको एउटा दलाल भएको हुनाले त्यस खालका मिडिया, त्यस खालका जार्गन प्रोपागन्डा बोक्नेहरूले महान बीपी, महान बीपी, महान बीपी यहाँ गराइराख्नुको चाहिँ कारण चाहिँ त्यो हो। त्यसले इतिहासलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ भावी पुस्ताहरूले। धन्यवाद।